थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ म नारायणी थापाको तर्फबाट। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। कार्यक्रममा आज हामी गाई फार्मदेखि बजारसम्म के कसरी दुध लगिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। हेरौँ सहकर्मी याङजी शेर्पाको स्थलगत रिपोर्ट।
हामीले सुरुमा गोलभेडा खेती, आधुनिक तरिकाले गोलभेडा खेती प्लस गाई पालन, यो दुईटा विषयलाई हामीले मेजर रूपमा कृषि कार्यक्रम अन्तर्गतको यो दुईटा कार्यक्रमलाई हामीले अगाडि सारिरहेका छौँ। र अहिलेसम्म हाल आएर हामी 4 वर्ष पुरा भएर पाँचौँ वर्षमा लागिरहेका छौँ। यो अवस्थासम्म आइपुग्दाखेरि हामी धेरै उतार चढावबाट गुज्रेर आइसकेका छौँ र अहिलेसम्म हामीले गाई पालन बाट उत्पादन दुधलाई बजारमा घर घरमा पुर्याउने मेकानिजम गरिरहेका छौँ। हामीले लगभग लगभग 300 लिटर दुध उत्पादन गर्छौँ र त्यही उत्पादन भएका दुध हामीले लिटर आधी लिटरको प्याक गरेर प्रत्येक घर घरमा, यहाँदेखि बजारमा हामीले लगभग महाराजगञ्ज, हामी अहिले डाँचीमा अवस्थित छौँ। काठमाडौँको डाँचीमा हो यो हाम्रो कृषि र हामी यो यसलाई चाहिँ हामीले यहाँदेखि महाराजगञ्जसम्मको एरियामा चाबेल, बौद्ध, नयाँ बस्ती, कप्पन यी ठाउँहरूमा हामीले प्रत्येक मानिसहरूको घर घरमा पुर्याइरहेका छौँ र उहाँहरूको फिडब्याक चाहिँ एकदम राम्रो आइरहेको अवस्था छ। उहाँहरूले यहाँको दुध खाएपछि धेरै सन्तुष्टिका कुराहरू हामीलाई पटक पटक भनिराख्नु भएको छ र त्यसबाट हामी पनि सन्तुष्ट भएर अगाडि काम गरिरहेका छौँ। अझ यसलाई कसरी हामीले राम्रो बनाउन सक्छौँ र ग्राहकलाई कसरी अझ सन्तुष्टि बनाउन सक्छौँ भन्ने कुराहरूमा हामी एकदमै खटेर लागिपरेका छौँ। अघि नै तपाईँहरूले हेर्नुभयो, हामीले नौनी यहीँ निकाल्छौँ, पनिर हामी बनाउँछौँ, दुधबाट बन्ने अन्य सामग्रीहरू पनि हामी बनाउने क्रममा अगाडि बढिरहेका छौँ। त्यस सँगसँगै हामीले तरकारी पनि, ताजा तरकारीहरू पनि हामी उत्पादन गर्छौँ र त्यो ताजा तरकारी पनि हामीले दुध खाने ग्राहकहरूकोमा हामीले उनीहरूले माग अनुसार हामीले पुर्याइदिने गरेका छौँ र उनीहरू त्यो तरकारी खान पनि एकदमै खुसी भएका छन्। हामीले यहाँ उत्पादन भएका काँक्राहरू, फर्सीहरू, त्यस्तै गरी गोलभेडा, साग, यस्ता तरकारीहरू, अर्ग्यानिक तरकारीहरू हामीले प्रत्येक घर घरमा हामीले उनीहरूको माग अनुसारले हामीले लगिरहेको अवस्था छ। र गाईको कुरा गर्नुपर्दाखेरि हामीले अहिले जर्सी गाई सबै हामीमा भएको 15वटा गाईमध्ये हामी सबै जर्सी गाईमा, जर्सी गाई, यो जर्सी गाईले चाहिँ लगभग लगभग दिनमा 15 देखि 20 लिटरसम्म दुध एउटा गाईबाट हामीले निकाल्न सक्छौँ। त्यो दुध हामीले कुनै पनि मिसावट नगरिकन हामीले ग्राहकहरूलाई पुर्याइरहेका हुन्छौँ र हामीले मोटरसाइकलमा राखेर लिटर लिटरको प्याक गरेर हामीले पुर्याइरहेका छौँ।
तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 0155 30200मा फोन पनि गर्न सक्नुहुनेछ।
हवस् त, आजलाई यति नै। भोलि फेरि डेरी क्षेत्रसँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित कार्यक्रम निर्माता याङजी शेर्पासँगै म कार्यक्रम प्रस्तोता नारायणी थापा दुध सेवन दीर्घ जीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।